सो सेरेबेलम भनेको के हो कि यो हाम्रो लिटल, यसलाई लिटल ब्रेन पनि भन्छ, लिटल ब्रेन पनि भन्छ। एन्ड यसलाई लिटल ब्रेन किन भन्छौँ कि यो जुन छ नि सेरेबेलम, त्यसको ठ्याक्कै पछाडि तल हुन्छ, तल हुन्छ, ठिक छ, लिटल ब्रेन। अनि यो चाहिँ के हुन्छ कि यो यसको बारेमा हेऱ्यौँ भने यो खासै कहाँ हुन्छ त, हामी यो एनाटोमी पढ्दा यसको एनाटोमीहरू सबै डिस्कस गरिसकेका छौँ। हामी सुरुमै फर्स्ट लेक्चरमा हामी डिस्कस गरेका थियौँ के के भइरहेछ, कस्तो भइरहेछ। सो एकचोटि म सर बनाइदिरहेको छु रफ डायग्राम। यो चाहिँ हाम्रो सेरेब्रम भयो, ठिक छ। त्यसपछि यो हाम्रो यहाँ मिड ब्रेन बन्छ एन्ड मिड ब्रेनको ठ्याक्कै पछाडि हाम्रो यहाँ सेरेबेलम हुन्छ एन्ड यहाँ हाम्रो पोन्स हुन्छ, मेडुला हुन्छ। त्यसपछि हाम्रो यो के हुन्छ, स्पाइनल कर्ड हुन्छ, ठिक छ। यो भयो। सो के हुन्छ कि यो सेरेबेलम जुन छ नि, यो चाहिँ हाम्रो कहाँ हुन्छ? यो भनेको हाम्रो पोस्टेरियर क्रानियल फोसा हुन्छ। कहाँ हुन्छ? पोस्टेरियर क्रानियल फोसा भन्छ त्यसलाई, फोसा, ठिक छ, त्यहाँ हुन्छ। बिहाइन्ड हाम्रो यो चाहिँ हाम्रो मिड ब्रेन भयो, ठिक छ, मिड ब्रेन, मिड ब्रेन। अब मिड ब्रेनको ठ्याक्कै कहाँ छ? यो पछाडि छ। यो मिड ब्रेन भयो हाम्रो, यो ठ्याक्कै हाम्रो मिड ब्रेन भयो। यो चाहिँ हाम्रो के भयो? यो मिड ब्रेन भयो। यो मिड ब्रेनको ठ्याक्कै यो पछाडि हाम्रो आएछ। त्यो बुझ्यौँ सेरेबेलम। अब यो जुन छ नि, यसको फङ्सन एक्चुअलीमा समरी पोइन्ट अफ भ्यूलाई हेऱ्यौँ भने यसले के गर्छ त? यसले गर्छ चाहिँ हाम्रो के हुन्छ, कोअर्डिनेट गर्छ। के को कोअर्डिनेसन गर्छ त? कोअर्डिनेट हाम्रो के गर्छ? भोलिन्टरी मुभमेन्ट। अब भोलिन्टरी मुभमेन्ट भनेको त्यो पनि बुझौँला, ठिक छ। पहिला भोलिन्टरी मुभमेन्ट गर्छ कन्ट्रोल, त्यसपछि यसले ब्यालेन्सलाई कन्ट्रोल गर्छ, ब्यालेन्सलाई कन्ट्रोल गर्छ, ब्यालेन्स, मोबाइलको ब्यालेन्स होइन, बडीको ब्यालेन्स। त्यसपछि यसले पोस्चरलाई मेन्टेन गर्छ, पोस्चर भनेको के हो त्यो पनि डिस्कस गरौँला। त्यसपछि मसल टोनलाई कन्ट्रोल गर्छ, केले? मसल टोनलाई कन्ट्रोल गर्छ। त्यसपछि यसले के गर्छ कि यसले एउटा काम गर्दैन, यसले के गर्छ कि मुभमेन्टलाई इनिसिएट गर्दैन, ठिक छ। तर यसले मुभमेन्टलाई इनिसिएट गर्दैन, बट तर हाम्रो के छ, मुभमेन्टलाई स्मुथ अनि एकुरेट गर्न काम ट्राई गर्छ, ठिक छ। यसले के गर्छ कि इनिसिएट गर्दैन, के चाहिँ इनिसिएट हाम्रो इनिसिएट गर्दैन, के चाहिँ मुभमेन्टलाई। तर हाम्रो के गर्छ, मुभमेन्ट जुन छ त्यसलाई हाम्रो इनिसिएट गर्दैन, तर यसले के गर्छ कि यसले मुभमेन्टलाई स्मुथ गर्छ, मुभमेन्टलाई स्मुथ गर्छ, ठिक छ। अर्को भनेको एकुरेट गर्छ एन्ड कोअर्डिनेटेड गर्छ। यो चाहिँ हामी डिटेलमा डिस्कस गर्छौँ कसरी भइरहेछ, ठिक छ। तपाईँ त्यसको टेन्सन नलिनु, यो म एक्सप्लेन यस्तो गर्छु नि कि तपाईँहरू कहिले पनि बिर्सिनुहुन्न। सो लोकेसन हाम्रो भइसक्यो। यो चाहिँ लोकेसनमा कहाँ हुन्छ हाम्रो? यो पोस्टेरियर, यो हाम्रो पन्स भयो, यो चाहिँ पन्स भयो, यो चाहिँ हाम्रो मेडुला भयो, ठिक छ। अब मेडुला भयो, यसको ठ्याक्कै पछाडि हुन्छ, यहाँ चाहिँ हाम्रो भेन्ट्रिकल हुन्छ। के हुन्छ यहाँ? फोर्थ भेन्ट्रिकल हुन्छ, यहाँ फोर्थ भेन्ट्रिकल हुन्छ, फोर्थ भेन्ट्रिकल, ठिक छ, फोर्थ भेन्ट्रिकल। अब यसमा के हुन्छ, यसको हाम्रो यसलाई यसरी डिभाइड गर्दा यसरी यो भयो, यसरी दुईवटा भागमा डिभाइड हुन्छ यो, यसरी हेरौँ न, यसरी दुईवटा भागमा डिभाइड हुन्छ, ठिक छ। यो चाहिँ एउटा हेमिस्फियर भयो, हेमिस्फियर, एस्फियर, यो चाहिँ अर्को हेमिस्फियर भयो, दुईवटा हुन्छ हेमिस्फियर, ठिक छ। अनि यसको मिड लाइनमा हाम्रो के हुन्छ, भर्मिक्स हुन्छ। यो चाहिँ हाम्रो भर्मिक्स जुनले कनेक्ट गर्छ दुइटालाई, यसलाई के भन्छ, भर्मिक्स भन्छ। यसले कनेक्ट गर्छ टु हेमिस्फियरलाई राइट एन्ड लेफ्टमा। सर्फेस हेऱ्यो भने यसको चाहिँ surface superior surface, inferior surface हुन्छ। अब सर्फेस भयो, त्यसपछि हाम्रो के हुन्छ कि यसलाई यसरी डिभाइड पनि गर्न सकिन्छ, ठिक छ। त्यो चाहिँ हामी पछि डिभाइड गर्न। यसको लोबहरू एन्टेरियर, पोस्टेरियर हुन्छ, अनि चाहिँ के हुन्छ, फ्लोकुलो नोडुलर लोब हुन्छ। यसको तिनवटा लोबहरू, लोब डिस्कस गरौँ न। लोब भनेको एउटा एन्टेरियर लोब हुन्छ, एन्टेरियर लोब, त्यसपछि आउँछ हाम्रो पोस्टेरियर लोब, ठिक छ, पोस्टेरियर लोब। त्यसपछि हेऱ्यो भने एन्टेरियर लोब, पोस्टेरियर लोब, त्यसपछि हाम्रो आउँछ एउटा फ्लोकुलो नोडुलर लोब हुन्छ, ठिक छ। अब यो के के हो, कस्तो हो, त्यसको बारेमा डिस्कस गरौँला। एन्ड यो चाहिँ एनाटोमिकली डिभिजन हो, एन्टेरियर लोब। अब यो एन्टेरियर, यो प्राइमरी फिसर जुन छ नि, फिसरभन्दा अगाडि हुन्छ। यसले के कन्ट्रोल गर्छ, यसको फङ्सन हेऱ्यौँ भने एन्टेरियरमा मसल टोन एन्ड हाम्रो पोस्चर मेन्टेन गर्छ यसले, पोस्चर। त्यसपछि हाम्रो के हुन्छ कि त्यसपछि हाम्रो यो जुन पोस्टेरियर लोब छ नि, पोस्टेरियर लोबले कोअर्डिनेट भोलिन्टरी मुभमेन्ट गर्छ। कोअर्डिनेट हाम्रो के गर्छ, भोलिन्टरी मुभमेन्ट कन्ट्रोल गर्छ। त्यसपछि यो हाम्रो फ्लोकुलर नोड हेऱ्यौँ भने यो चाहिँ हाम्रो के हुन्छ कि यसले ब्यालेन्स यतिजना पुग्छ, ब्यालेन्स, त्यसपछि आई मुभमेन्ट, त्यसपछि हाम्रो भेस्टिबुलो कन्ट्रोल गर्छ यसले। यो मतलब हाम्रो के हुन्छ, पुरानो सिस्टम हो यो, भेस्टिबुलो कन्ट्रोल, ठिक छ। भेस्टिबुलो, अब हाम्रो इयर पढ्दाखेरि यसको बारेमा डिस्कस गरौँला, यो कसरी भइरहेछ भेस्टिजियल भेस्टिबुलो इयर पढ्दाखेरि, ठिक छ। यो I movement control गर्छ। यति यहाँ अहिलेसम्म जान्नु पऱ्यो। अब यसको यो चाहिँ हाम्रो के एनाटोमिकल, यो एनाटोमिकल डिभिजन भयो, एनाटोमिकल। त्यसपछि आउँछ फङ्सनल डिभिजन, ठिक छ। फङ्सनल डिभिजन हेरौँ भने फङ्सनल मतलब उसको काम अनुसार यसको डिभिजन गरेको छ, फङ्सनल डिभिजन। यति जानु पुग्छ, त्यति जानु पर्दैन। यो फङ्सनल डिभिजनमा हेऱ्यौँ भने के हुन्छ, भेस्टिबुलो हाम्रो सेरेबेलम हुन्छ, भेस्टिबुलो सेरेबेलम, भेस्टिबुलो सेरेबेलम, ठिक छ एउटा। अर्को भनेको स्पाइनो सेरेबेलम हुन्छ, स्पाइनो सेरेबेलम, ठिक छ। त्यसपछि अर्को आउँछ हाम्रो सेरेब्रो सेरेबेलम, सेरेब्रो सेरेबेलम। अब यो तिनवटा टर्मलाई राम्ररी बुझ्नुपर्छ, ठिक छ। यो तिनवटा टर्मलाई किन राम्ररी बुझ्नुपर्छ? त्यो भेस्टिबुलो सेरेबेलम भनेको यो चाहिँ के गर्छ कि भेस्टिबुलो सेरेबेलमले यो हाम्रो एनाटोमिकली हेऱ्यौँ भने यो फ्लोकुलो नोडुलर लोबमा हुन्छ। त यसमा के हुन्छ, भेस्टिबुल, ठिक छ, अनि सेरेबेलमको बिचमा कनेक्सन हुन्छ। मतलब कि यो हाम्रो सेरेब्रम भयो, मिड ब्रेन, यहाँ हाम्रो cerebellum and then pons, medulla, this, ठिक छ। के भइरहेछ कि यो चाहिँ जुन छ नि, मतलब यो तिम्रो इयर भयो, कान भयो, ठिक छ। यो कानमा हाम्रो के हुन्छ, भेस्टिबुल हुन्छ, ठिक छ, भेस्टिबुलर सिस्टम हुन्छ। यहाँबाट हाम्रो के हुन्छ, यहाँबाट इन्फर्मेसन आउँछ हाम्रो कहाँ, सेरेबेलममा, ठिक छ। सेरेबेलममा यो जुन इन्फर्मेसन आउँछ नि सेरेबेलममा, त्यो चाहिँ यहाँ आउँछ हाम्रो भेस्टिबुलो, के हुन्छ, सेरेबेलो भेस्टिबुलममा, के भन्छ, भेस्टिबुलो सेरेबेलममा आउँछ, ठिक छ। त यसको अब फङ्सन हेऱ्यो भने के के भइरहेछ फङ्सन, यसको फङ्सन भनेको यहाँबाट हाम्रो के हुन्छ, ब्यालेन्स कन्ट्रोल हुन्छ, ठिक छ। सो यहाँ के गरेछ, एउटा ब्यालेन्स भयो। त्यसपछि अर्को भनेको इक्विलिब्रियम मेन्टेन गर्छ, इक्विलिब्रियम, ठिक छ। अर्को भनेको आईलाई मुभमेन्ट गर्छ, आई मुभमेन्ट कन्ट्रोल गर्छ। कसरी त मान्लौ तिमीले लेफ्टतिर आफ्नो टाउको घुमाइरहेछौ भने तिम्रो आँखा पनि लेफ्टतिर जानु पर्यो। ल जस्ट इमेजिन, ठिक छ, यो एउटा पर्सन छ, ठिक छ, एउटा मेल केटा हो, नौजवान 20 वर्षको, ठिक छ। यहाँ के भन्छ कि यहाँ एउटा सुन्दर केटी गइरहेछ, ठिक छ, यो सुन्दर केटी गइरहेछ, ठिक छ। सुन्दर केटी गइरहेछ भने तिम्रो यो जुन आँखा छ नि, यो केटाले के गर्छ कि यो आँखाले हेर्छ, यसरी यो टाउको घुमाउँछ एन्ड आँखाले पनि हेर्छ। अथवा यो केटी क्रस गइरहेछ भने यो टाउको घुमाउँदै आँखा पनि त्यसमा फोकस गर्छ, ठिक छ। मतलब कि यो आँखा यसको सेन्टर हुन्छ यसमा, ठिक छ, तर यसको टाउको घुमिरहेको हुन्छ, मतलब कि हेड सँगसँगै यसको आईको मुभमेन्ट पनि भइरहेछ, त्यो भनेको यहाँ हुन्छ हाम्रो, ठिक छ। अथवा तिमी के गर कि तिमी अगाडि बढिरहेछौ अनि एउटा कुनै बोर्ड सोर्ड अथवा कुनै केटीलाई हेरिरहेछौ भने, कोही केटी बसेको छ, तिमी हेर्दै अगाडि बढिरहेछौ भने तिमी आफ्नो टाउको घुमाउँदै अनि उसलाई हेर्दै हुन्छौ, तिम्रो आँखा घुम्दैन, तिम्रो आँखा एउटा सेन्ट्रल हुन्छ, सेन्ट्रल फोकस हुन्छ। अब आउँछ हाम्रो स्पाइनो सेरेबेलम। यो चाहिँ के हुन्छ, भर्मिक्स इन्टरमिडिएट जोनमा हुन्छ। यसो जोन हेरिहालौँ न, यो चाहिँ हाम्रो इन्टरमिडिएट जोन भयो, यो हाम्रो भर्मिक्स भयो, ठिक छ, यो भर्मिक्स भयो। त्यसपछि यहाँ हाम्रो चाहिँ इन्टरमिडिएट, यसलाई के भन्छ, इन्टरमिडिएट जोन भन्छ, इन्टरमिडिएट जोन, ठिक छ। यो इन्टरमिडिएट जोन छ नि, यसमा हाम्रो के हुन्छ, यहाँ हाम्रो के थियो अरे, सेरेब्रो स्पाइनो सेरेबेलम, मतलब कि यो स्पाइनबाट जति कनेक्सन आइरहेछ नि हाम्रो भाइब्रेसनको टच, भाइब्रेसनको यो भाइब्रेसनको जोइन्टहरूको जति इन्फर्मेसन, त्यो चाहिँ यसरी सेरेबेलममा गइरहेछ, तलबाट यो आएर यसरी गइरहेछ, ठिक छ। यो जति गइरहेछ नि यो इन्फर्मेसन, त्यो इन्फर्मेसन कहाँ गइरहेछ, स्पाइनो सेरेबेलममा गइरहेछ। अब यसले के गर्छ कि यसले हाम्रो पोस्चर मेन्टेन गर्छ, अर्को भनेको मसल टोन मेन्टेन गर्छ, मसल टोन। अर्को भनेको ग्याट मुभमेन्ट जुन छ नि त्यसलाई कन्ट्रोल गर्छ, ग्याटलाई कन्ट्रोल गर्छ, ठिक छ। त्यस्तै अब हाम्रो आउँछ सेरेब्रो सेरेबेलम। सेरेब्रो सेरेबेलम भनेको यो चाहिँ हाम्रो सेरेबेलम भयो, सेरेबेलम, ठिक, सरी सेरेबेलम, यो सेरेबेलम भयो, ठिक छ। अब यो सेरेबेलमबाट यसरी कनेक्सन बनेको हुन्छ, ठिक छ। यसरी यसरी यो जुन कनेक्सन छ नि त्यसलाई के भन्छ हाम्रो सेरेब्रो सेरेबेलम भन्छ। अब यसको फङ्सन के हो, ठिक छ। यसको फङ्सन हेऱ्यो भने यसले skilled movement, voluntary movement। त्यसपछि मोटर हाम्रो प्लानिङ गरेको छ, मोटर प्लानिङ। अर्को भनेको फाइन मोटर कोअर्डिनेसन। अब हामी बुझौँ यो के के हो।
यो फाइन हाम्रो स्किल मुभमेन्ट भनेको, स्किल मुभमेन्ट मतलब तिमीले लेख्न सिकेको छौ भने, तिमी क ख ग लेखिरहेको छौ भने सुरुमा तिमीले गाह्रो भइरहेको छ, तिमी सिकिसकेको छौ, त्यसपछि तिमी पेन चलाउन इजी भइरहेको छ, त्यहाँबाट स्किल भोलन्टरी मुभमेन्ट भन्छ। मोटर प्लानिङ गर्छ, मतलब कि हाम्रो ब्रेनले जे प्लानिङ गरेको छ नि त्यसलाई प्रोसेसमा लाउन काम गरेको छ, त्यसलाई एक्जिक्युसन गर्छ। त्यसपछि फाइन मोटर हेऱ्यौँ भने यो फाइन मोटर कोअर्डिनेसन, मतलब फाइन मोटरको मतलब भयो कि तिम्रो यो फिङ्गरको टिप जुन छ नि, फिङ्गरको टिपले तिमी केही कुरा गरिदिरहेछौ, मतलब यो फिङ्गरको टिपले पेनलाई समातिरहेछौ, पेनलाई समातिरहेछौ, एकदम माइक्रो काम गरिरहेछ, त्यसलाई भन्छ फाइन मोटर भन्छ, ठिक छ? यसलाई फाइन मोटर भन्छ। त्यस्तै हाम्रो यो ब्यालेन्स इक्विलिब्रियम भइसक्यो, I movement भइसक्यो। हामी यसमा डिस्कस गरौँ यो मसलको टोन भनेको के हो। यो मसल टोन भनेको के हो कि तिमी यसरी कुर्सीमा बसेका छौ, ठिक छ? कुर्सीमा बसेका छौ, ठिक छ? अब यो हातमा एउटा के हो, तिमीले एउटा मोबाइल लिएर बसेका छौ, ठिक छ? यसरी मोबाइल लिएर कुर्सीमा यसरी बसेका छौ, कुर्सी बन्यो मान ल, ल यो कुर्सी भयो, तिमी कुर्सीमा बसेको छौ भने हातमा मोबाइल लिएको छौ भने यो जुन मसल जुन छ नि, यो मसल यति रिजिड हुनु पऱ्यो नि कि यो हातलाई कन्ट्रोल हावामा राख्नलाई, यो मोबाइललाई कन्ट्रोल हावामा राख्नलाई यहाँ टोन त मेन्टेन हुनु पऱ्यो, मसलको जुन छ नि स्ट्रेन्थ त मेन्टेन हुनु पऱ्यो, त्यसलाई भन्छ मसल टोनलाई मेन्टेन गर्छ। मतलब तिमी बसेको छौ भने तिम्रो बडी ढल्नु परेन नि, बस्नु पऱ्यो, त्यसले यहाँको मसलहरू कन्ट्रोल गर्नु पऱ्यो, यो थाइको मसलहरू पनि कन्ट्रोलमा हुनु पऱ्यो, ठिक छ? त्यसलाई भन्छ हाम्रो मसल टोन। यो पनि हामी बुझिसक्यौँ। तर यो हाम्रो यसको मेन फङ्सन हेऱ्यौँ भने सेरेबेलमको मेन फङ्सन भनेको हाम्रो के हुन्छ, कोअर्डिनेटेड मुभमेन्ट। हामी डिस्कस गरिरहेको थियौँ कि क्या हो, ल मुभमेन्टमा हामी डिस्कस गरौँ के के छ फङ्सनमा। खासै फङ्सनमा अरू के हुन्छ, कोअर्डिनेटेड एउटा मुभमेन्ट भयो, कोअर्डिनेटेड भोलुन्टरी मुभमेन्ट भयो, भोलुन्टरी मुभमेन्ट। त्यसपछि हेऱ्यौँ भने हाम्रो maintenance balance, maintenance balance of balance। अब ब्यालेन्स यो कसरी मेन्टेन भइरहेको छ त्यो डिस्कस गरौँ। जस्तो तिमी हिँडिरहेको छौ भने तेरो बडीको सबै सबै कुन पोजिसनमा कुन खुट्टा उठाउनु पऱ्यो, के गर्नु पऱ्यो, सबै राख्नु पऱ्यो, त्यो भनेको मेन्टेन गर्छ। तिमी कुर्सीमा बसेको छ भने तिम्रो पोस्चर सबै मेन्टेन हुनु पऱ्यो, तिमी एउटा पोस्चरमा मजाले एटिट्युड दिएर बसिरहेको छौ, त्यो भयो। सो यसले भेस्टिबुलर इन्फर्मेसन लिन्छ अनि मेन्टेन इक्विलिब्रियम गर्छ। त्यसपछि हाम्रो मेन्टेनेन्स पोस्चर आउँछ। मेन्टेनेन्स पोस्चर यो चाहिँ हामी बसेको छ भने तिमी बसेको हुनुपर्छ, त्यसको तिम्रो मेन्टेन हुनु पऱ्यो बडी पोस्चर। फेरि सुतेछ भने सुतेको हुनुपर्छ, हातमा मोबाइल लिएर हातमा मोबाइल हुनु पऱ्यो, खस्नु परेन। त्यो भनेको हाम्रो मेन्टेनेन्स पोस्चरमा पर्छ, पोस्चर मेन्टेनेन्स पोस्चरमा। त्यसपछि यसले रेगुलेट मसल टोन जुन हामी डिस्कस गरिसकेका छौँ। त्यसपछि मोटर लर्निङमा हेल्प गर्छ। के गर्छ? मोटर लर्निङमा। मोटर लर्निङमा कसरी हेल्प गर्छ? तिमीले हातले केही लेख्न सिकिरहेछ भने त्यो चाहिँ अब हाम्रो जान्छ सेरेबेलममा कनेक्सन बन्छ, अनि त्यसले गर्दाखेरि यो हेल्प गर्छ। त्यसपछि आई मुभमेन्टमा एउटा हेल्प गर्छ, आई मुभमेन्ट कोअर्डिनेट गर्छ केसँग? भेस्टिबुलरसँग, भेस्टिबुलीसँग मुभमेन्ट। त्यसपछि हाम्रो यसमा के हुन्छ कि अब खासै हेर्दाखेरि यही हाम्रो मेन फङ्सन हो। सीको लागि यति जाने पुग्छ सेरेबेलमको बारेमा। सो now video अब अर्को टपिक।